चलाएको चलन मान्नै पर्ने भो। कुसंस्कृतिले देशै खायो लौ के गर्ने हो। कसरी फाल्नु सजिलै बसेको छ गाडेर जरा। के गर्नु हजुर यस्तै छ यहाँको परम्परा। के गर्नु हजुर यस्तै छ यहाँको परम्परा। अन्धविश्वास छुवाछुत दाइजो छ जताततै। संस्कृति जगेर्ना गर्ने भेटिएन कोही कतै। जातीय विभेद वर्गीय विभेद छ गरा गरा। आउनुहोस् मिलेर सुधारौँ यहाँको परम्परा। आउनुहोस् मिलेर सुधारौँ यहाँको परम्परा। परम्परा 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 परम्परा। परम्परा।
यति धेरै पैसा भएपछि त ठुम्रीको लागि टिकटक बनाउने मोबाइल आइहाल्छ नि।
तिमीहरूले मान्छे मार्ने अब अर्को हुन्छ। अब यहाँ
चुप लाग्नु तपाईँ। तपाईँको रिसको झोकले आइतीलाई भोलि यताउता भयो भनेपछि तपाईँ फस्नुहुन्छ। बरु सम्झाइन घरमा लग्नु।
परम्परा।
हेर धौले, मलाई त गाउँ शून्य लागेको छ यार।
किन मौवा?
किन हुनु नि धौले, आइती काइको त्यस्तो भयो, फेरि नेता र प्रधानले नयाँ चाल चाल्दैछन् भन्ने सुनेको छु।
हो त यार मौवा, कति सोझी थिइन्, बतासे काकाको यातनाले गर्दा आइती मैसाबले मृत्युको बाटो रोज्नु पर्यो।
धौले, मैले सुनेको एउटै कोठामा पनि अलग अलग बिस्तारामा सुत्ने गरे, त्यही भएर हो कि मानसिक यातना दिएको।
ए त्यस्तो रे, मलाई त्यो विषयमा केही थाहै थिएन त। हुन पनि सक्छ, बुढा स्त्री लम्पट नपरे, अब फेरि श्रीमतीको लागि कुन चाहिँ नयाँ चाल चल्ने हो।
आफ्नो काम सबै बाँकी छ, अरूका कुरा किन गर्नु र धौले। ल खनौ छिटो छिटो।
आउँदो चुनावमा तपाईँलाई सहयोग गर्नु त परको कुरा हो, भोट पनि हाल्दिनँ म।
ए बतासे,
के पनि जेपी यताको पुछर
मेरो मतलब ए बतासे प्रधान साहब भन्न खोजेको, अलिकति जिब्रो चिप्लेछ।
के बोले जेपी यस्तो?
म बोले होइन नेताज्यू, उहाँले तपाईँलाई जे पाइ त्यो बोलेको देखेर म भित्रको भूत बोलेको।
भुसुत होइन, फेरि यस्तो बोलिस् भनेपछि तेरो जिब्रो थुतेर कुखुरा दिन्छु म। मान्छेलाई यहाँ के को तनाव छ, के को तनाव छ?
होइन प्रधान साहब, के को तनाव हो? आफै एक्लै फतफताउनु भएको छ, हामीले केही गल्ती गरे जस्तो त लाग्दैन। हामीलाई भन्न मिल्छ कि खास कुरो के हो?
जाबो एउटा स्वास्नी तल आउन नसक्ने पाता के भन्छन् मलाई यो गाउँमा।
ए गजब भनेछ नि त।
के रे
कसले भन्छ? को पानी मरुवाले भन्छ? त्यसको नाम मात्र लिनुहोस्, हाम्रो नेताज्यूले सब ठिक पारिदिनुहुन्छ।
चुप लाग जेबी, त बोलेकै कुरा बिग्रिहाल्छ। अनि प्रधान साहब कुरा के हो अलि स्पष्ट हुनु पर्यो, के को तनाव हो?
के हुनु नेताज्यू, पहिला श्रीमतीले पनि ठाउँलाई जन्माएर मरेर गई, अहिले पनि आइतीले सानो कुरामा यस्तो गरी। तपाईँलाई थाहा छ त म स्वास्नी बिना बच्न सक्दिनँ भनेर।
जाबो यही कुरा हो।
जाबो होइन नेताज्यू, यसपालि एउटी केटी खोज्नु पर्यो, त्यो पनि एक हप्ताभित्र बिहे गरेर गाउँलाई देखाउनु छ।
केटी रे कहाँ हुन्छ त्यस्तो? हुन्न त्यस्तो कुरा, हुन्न हुन्न।
त्यसो भए त भोट पनि हुँदैन।
ओहो, प्रधानको साथ पाइएन भने त चुनाव हारेला जस्तो छ। केही गरी प्रधानलाई फकाउनु पर्यो।
होइन नेताज्यू, के सोच्न थाल्नुभयो? यसपालिको चुनाव चाहिँ हारेला है।
ए प्रधान साहब, त्यति जाबो कुरा तनाव लिने हो तपाईँले? तपाईँले भने जस्तै एकदम राम्री केटी एक हप्ताभित्रमा खोजेर ल्याइदिन्छु म।
अर्को हुन्छ, यसपालिको चुनावमा तपाईँलाई भोट नहाल्ने कोही होला त? मै सुरु गर्छु।
30,000 mAh को ब्याट्री हैन, अरूलाई 2500, तपाईँ अब आइराख्नुहुन्छ तर अब 2500मा तपाईँलाई 2000सम्म निकालिदिन सकिन्छ।
धेरै महँगो भएन र?
कति भन्नुहोस् न तपाईँ
1500सम्म दिनुहोस्।
1500मा त हान्नु
कतिवटा मोबाइल चार्ज हुन्छ?
यो त तपाईँको जस्तै अब ब्याट्री ब्याकअप त धेरै राम्रो हुन त 10,000ले पनि चल्छ होइन, 30,000 mAh को हो। अनि त्यो भए हुनाले गर्दाखेरि राम्रो छ। के होला भाइ?
साउजी, टिकटक बनाउने ठुलो मोबाइल पाइन्छ?
मोबाइल पसलमा मोबाइल नपाएको केरासुन तल्ला पाइन्छ?
त्यस्तो होइन के साउजी, ठुलो मोबाइल पाइन्न कि भनेर।
तिमीलाई टिकटक चलाउने चाहियो?
हजुर।
किन्न पाउनु पाउँछ नि, म देखाइदिन्छु है, हेर एकपटक। यो मोबाइल छ हैन?
साउजी, यसमा टिकटक चल्छ त?
ए टिकटक यसमा के चल्दैन भन न, फिल्म भिडियो जे गराउँछु पनि हुन्छ, राम्रो कम्पनीको दिन लाग्छ के।
कति हो साउजी यसको?
यसको 10,500 रुपियाँ मूल्य हो। पैसा छ कि नै?
छ साउजी छ। कति दुःख गरेको ठुम्रीको लागि। 10,500 भयो साउजी?
भयो। 10,500। यसले त मलाई ठक्किलो रहेछ। ए भाइ।
हजुर साउजी।
यहाँ आइज।
पैसा धेरै दिएछु कि क्या हो?
कस्ता फटा मान्छेहरू यार।
साउजी, पैसा धेरै दिए कि क्या हो?
दिएछस् पैसा धेरै। यहाँ पैसा कति छ? 1510, 1015मा आउँछ यो 10,500को मोबाइल।
मैले त्यति धेरै पैसा दिएछु, दिन्न दिन्न।
अझ फटा मान्छे दिउँसो ठग्न खोज्ने, अझ दिउँसो ठग्ने, अलिक अझ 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 पैसा धेरै दिएछु भन्ने, अझ पैसा धेरै मान्छे यस्ता ठग्न मेरो पसलले बाहिर। दिउँसो दिउँसै पैसा ल्याउनु छैन, गाउँबाट आयो। के हो के हो मान्छेहरू आजकल त के भन्नै सकिन्न यार।
परम्परा परम्परा।
दाइ सुन्नुहोस् न, यहाँ लुट प्रसाद नेताको घर कहाँ होला?
दाइ नबनेको भए हुन्थ्यो, मलाई यो गाउँमा पण्डितजी भनेर चिन्छन्।
ए हो र, अबदेखि भनौँला नि त पण्डितजी। तर तपाईँले त मेरो प्रश्नको उत्तरै दिनु भएन।
ए कुरै कुरामा भुसुकै बिर्सेछु, किन जानु पर्यो र लुट प्रसाद नेताको घर? मेरो घर गए हुन्न र?
छ्या, के खालको पण्डित हो, किन जाने म तपाईँको घर? तातो नछ।
यसो थकाइ लागेको होला, चिसो पानी खाएर जाऊ भनेको सनक्क सन्किन्छन्। ऊ परको चोकको पश्चिमतिर जाऊ। यति राम्री केटी त्यो लुटप्रसाद नेताको घरमा किन जान लागिरहेछन्, यसो बुझ्नु पर्ला।
छोरी, तैँले किन चिन्ता माने छस्? तैँले मात्र चिन्ता मानेर आइती मैसाब आउने होइनन् के रे?
घरका मान्छेलाई केही चिन्तै छैन, त पनि हप्ता दिन भइसक्यो अझसम्म रोएरै बस।
त्यही त क्या टिकुली नानी, गाउँमा कसैलाई केही हुनुहुन्न, आफैलाई वज्रपात परे जस्तो गर्छे।
हेर ठुम्री, मरेर जानेको लागि कति रोएर बसेस्, भएको छोड्दे।
के गर्नु त टिकुली, सानैदेखि सँगै खेलेको सँगै बढेको साथीले छोडेर जाँदाखेरि मनमा धेरै पिर पर्दो रहेछ।
सधैँभरि यसरी रोएर मात्रै बसेर कहाँ हुन्छ त ठुम्री? ल ल म जान्छु, धेरै पिर नगरेर बस।
मैले पनि त्यही भन्न खोज्यौ, यसले मान्दै मान्दिन के रे?
ल काका, कपडा चाहिँ छिट्टै सिलाइदिनु होला है।
हेर छोरी, त्यो आइती मैसाबको लेखा त्यहीसम्मै थियो, फेरि त्यो केजा देखाएर मरेकीलाई सम्झेर कति दिनसम्म रुन्छेस्?
आइती मरेको कुराको पिर होइन बा,
के भन्छ यो? आइती मरेको पिर होइन रे, त्यसो भए किन रुन्छेस् त?
सानै उमेरमा मर्न बाध्य किन बनायो आखिर आइतीलाई, त्यो कुराको पिर हो बा। अनि अर्को कुरा, त्यो प्रधानले जे गरे पनि हुने अनि हामीले सहेर बस्नुपर्ने, हामी किन केही बोल्न सक्दैनौँ बा?
यो गाउँका मान्छे कस्ता छन् भन्ने कुरा तँलाई पनि थाहै होला के र? यताका कुरा उता, उताका कुरा यता बनाउँछन्। कसैले सुन्यो भने हाम्रो उटी बास लाग्छ फेरि। चुप लाग छोरी।
किन चुप लाग्ने बा? अब यसरी चुप लागेर हुँदैन, हामीले अब यो समाज परिवर्तन गर्नु छ, केही बोल्नुपर्छ हामी।
अब तैँले नापिस, हामी केही बोल्यो कि त अशुभ हुन्छ, अनि के को समाज परिवर्तन?
औ सरी, लाग्यो कि क्या हो?
अहिले नि तेरो आँखा छैन, अझ झोलाले पहिला हान्न लाग्यो कि के हो गरे?
मैले जानी जानी होइन नि त, नजानेर हो।
अब जानेर होस् कि नजानेर होस्, दिउँसो हात हाल्दै हिँड्ने।
अबदेखि यस्तो हुँदैन सिस्टर। एनिवे सरी, लुटप्रसाद नेताज्यूको घर कहाँ होला?
ओए तैँले कसलाई सिस्टर भने? अझ अर्काको गाउँमा आएर अङ्ग्रेजी बोल्दै रहेछ। तेरो माटो नुकुनी हुने नि।
कस्तो कस्तो मान्छे भेटिन्छ यो गाउँमा।
परम्परा परम्परा।
जो जो बाउसाब,
नमस्कार नमस्कार, के काम ल्याइस्?
टिकुली मैसाबले कपडा छोड्याउनु मारेछ सिलाउने, त्यही छोड्न आयो।
ए लुगा त तेरा बटाले राम्रै सिलाएको होला होइन? फेरि नराम्रो भएपछि भान्जीले गन गर्छिन्।
त्यो त धन्नै मान्नै पर्दैन, मेहनत गरेर सिलाएको कपडा नराम्रो भन्ने त कुरै छैन।
ए राम्रै सिलाएको भए ठिकै छ, यतातिर राख।
बाउसाब, घरमा सिद्धा पानी सकिएको थियो, केही छ भने दिनुस् क्यारे।
ल ल बस्दै गर, म ल्याएर आउँछु।
बाउसाब, हाम्रो त तिनजनाको जान्छ, यति त एक छाक पनि पुग्दैन होला।
के रे, के दुइटै टाला सिलाएको पनि एक मुरी दिउँ?
अन्धविश्वास छुवाछुत
त्यस्तो भन्न खोजे होइन बाउसाब, अलिकति थपिदिनुहुन्थ्यो कि भन्न खोज्या।
छैन छैन, मेरो घरमा के त्यसै आउँछ र? यी दुमाका जात पनि जति दिन खोज्यो त्यति नजिक हुन्छन्।
पुर्खाले चलाएको चलन मान्नै पर्ने भो।
संस्कृतिले देशै खायो लौ के गर्ने हो। कसरी फाल्नु सजिलै बसेको छ गाडेर जरा। के गर्नु हजुर यस्तै छ यहाँको परम्परा। के गर्नु हजुर यस्तै छ यहाँको परम्परा। अन्धविश्वास छुवाछुत दाइजो छ जताततै। संस्कृति जगेर्ना गर्ने भेटिएन कोही कतै।